This reminds me, this was so nostalgic. And Chandalika, I know you're not just trying to be smart, तर के भने तिमीले मलाई त्यो नोस्टाल्जिक ट्रिपमा लिएर जान खोज्दैछौ, किनभने तिमीलाई याद आयो त्यो रमणीय स्थल जसलाई चाहिँ हामीहरूले सूर्य विनायक भन्छौँ। त्यो सूर्य विनायकमा गएको वनभोजको तिमीलाई याद आयो र तिमीले धेरै बल्छी हाल्ने ट्राई पनि गरेको थियौ, तर तिमीलाई मैले बाल पनि दिएको थिइनँ र तिमीले यो गीत बारम्बार त्यहाँ भएको फ्लोर डिजेलाई, डिजे को थियो त्यो बेलामा? ओ DJ the vanishing ninja Baba himself, अनि त्यस्तै गरेर DJ Deepak all the way from Dhulikhel Kavre पनि थियो र तिमीले बारम्बार यो गीत बजाउन लगाएको थियौ, तालको पानी जाने कि नजाने भने। अनि तिमीलाई को you think that I was interested? Not even in my dreams. किन भन्दाखेरि
पहिलो कुरो त श्रोता मित्र, तपाईँलाई म भनिदिन चाहन्छु कि हामीले एकपटक पनि यो गीत त्यो हाम्रो वनभोज कार्यक्रममा बजाएनौँ।
oh hello,
पहिलो कुरा।
oh hello, Ravi the underground कवि, माई प्रमुख सल्लाहकार।
दोस्रो कुरा, म प्रज्वललाई एकछिन बह। दोस्रो कुरा, म प्रज्वललाई किन त्यो बल्छी र के गल्छी र के के हाल्छु म तिमीलाई, किन जाल बोकेर आउँछु, मेरो काम छैन त्यस्तो।
तिमी महाजाल बोकेर आएको थियौ, तिम्रो त्यो दिन षड्यन्त्र थियो, त्यही भएर तिमीले स्पट पनि कहाँ रोज्यौ भन्दाखेरि Surya Vinayak, you were the one.
न त्यो त्यस्तो रमणीय ठाउँ थियो है प्रज्वल।
रमणीय ठाउँ थियो नि, यतापट्टि रुखहरू थियो, उतापट्टि
आमामा कस्तो राम्रो भ्यू थियो, कति सफा, कस्तो राम्रो थियो।
यस मलाई त त्यो छेउमै भएको त्यो हरियो निलो पहेँलो लगाएको तिम्रो गम्बुजहरू जस्तो बनाएको घर क्या मन परेको नि। I so fell in love with that. Nandu,
नमस्ते, a very good evening. Radio राष्ट्रको रेडियो कान्तिपुरको यो कार्यक्रमको नाम नन्दु त पक्कै पनि होइन, नन्दु सबैको हो बन्धु, तर ऊ कहाँ छ मलाई थाहा छैन।
Nandu,
ऊ हाम्रो radio कान्तिपुरको एउटा एकदमै yeah we love him absolutely.
Nandu, we love you man.
कार्यक्रम I love it I hate इटमा यहाँलाई हार्दिक स्वागत छ। र प्रज्वलले एकदमै राम्रो के भन्छ अलिकति घुसपेच हान्ने खालको उसले ओपनिङ गरिसकेको छ।
स्वागत छ चाहिँ भन्नु पर्दैन ल, आफ्नो परिचय दिँदैछु छोटकरीमा।
मेरो नाम हो भूमिका, म हुँ साधारण नेपाली नारी।
यस,
र हाम्रो जुन वनभोजको थुप्रो चर्चा भइरहेछ नि, त्यसको तपाईँले चाहिँ झलक छुट्टै हेर्न पाउनुहुनेछ जब प्रज्वलको जुन वान एन्ड ओन्ली क्यामेरा थियो त्यहाँ, त्यो क्यामेराको फोटोहरू अपलोड गरिनेछ होइन त?
पुच्छर नभएकी सुन्दरी। Oh yes, of course. र प्रज्वल हुन तपाईँलाई कन्फ्युजन लाग्यो नि। Well, don't be confused.
Don't forget the bus that I got for you guys.
Yes, the tall, dark, sexy, of course, intelligent and handsome Swami Shri Krillian Prajwalananda himself.
कस्तो राम्रो बस थियो भन त।
Dish. Yes, of course. अनि मेरो त्यो क्यामेराको फोटोजहरू चाहिँ मैले जिम्मा लगाइदिइसकेको छु।
हाम्रो नाम प्रज्वल बाबा क्रिलियन भएको भए हामी पनि प्रज्वल जस्तै दारी पाल्थ्यौँ रे।
Oh, that was Hechasu. That was so Hechasu, man. Where is he?
के हो हेचसु भने चाहिँ?
Hemchandra Subedi.
अर्को नाम तिमीलाई बिगार्न कसले दिन्छ यस्तो हक?
बिगारेको न उसले हेम सुवेदी भनेर त अपभ्रंशित बनायो।
भूमिकालाई चण्डालिका, हेमचन्द्र सुवेदीलाई हेचसु, अनि तिमी चाहिँ कति नै बाबाजी, त्यो पनि क्रिलियन सेक्सिस्ट ह्यान्डसमेस्ट इन्टेलिजेन्ट।
नो, स्वामी श्री क्रिलियन प्रज्वलानन्द हिमसेल्फ.
नजान कुरा नगर
अगाडिको टल, डार्क, स्याउसी, intelligent, of course handsomest and
Prajwal. आज तिमीले ममा के Notice गरेको छैनौ?
come on.
हेर त म कस्तो अँध्यारो मुख पारेर आएको छु आज स्टुडियोमा।
गरेको छु मैले तिम्रो नोटिस, मैले तिम्रो नाकको छेउमा डन्डी 5हरू देख्दैछु भनेदेखि तिम्रो यस तिम्रो देब्रे आँखी भुइँको माथिपट्टि त्यो डन्डी 7.5हरू छन्, किनभने डन्डी 4 त्योभन्दा धेरै सानो हुन्छ।
सन्चो छैन मलाई, सन्चो छैन आज। नाकको छेउमा
मैले याद गरेको छु, किन नगर्नु।
नजान कुरा नगर, मलाई सन्चो छैन। म कस्तो अवस्थामा आएको छु तिमीलाई भेट्न होइन, मेरा प्यारा प्यारा लभली लिसनर्सलाई मात्र भेट्न आएको हुँ।
त्यो डन्डी 7.5हरू लिएर।
हो, धेरै नगराउ तिमी।
Good, I so like that. र अहिले पनि तपाईँहरूको गाला पनि गएर हेर्नुहोस्, ऐनामा गएर हेर्नुहोस्, तपाईँहरूको पनि चाहिँ हुन्छ नि डन्डी 2.5देखि लिएर डन्डी हुन्छ नि 4 त अब सो एभरेज होइन।
त्यो डन्डी डन्डी भन्दा त मलाई त्यो डन्डी बिउ खेल्न मन लाग्यो यार।
यस, डन्डी बियो is the national game.
यस,
थाहा छ कि छैन तिमीलाई?
कहाँको नेसनल गेम
नेपालको कबड्डी एन्ड डन्डी बियो, where are you? Come on, उसलाई लिएर दिइहाल त यहाँ सामान्य ज्ञान।
कसले भनेको थियो चाहिँ?
कसले भनेको?
अँ चुप्ला नजान्ने कुरा।
Swami Shri Krillian Prajwalananda himself. If it's not there out there in, yes, Dandi Biyo and kabaddi is our national game.
national game रे हो र? त्यसो भए त म अहिलेसम्म यहाँ यो रेडियो कान्तिपुरमा के गरिरहेको छु?
Yes, I am saying that on national radio.
म त त्यहाँ हुनुपर्ने एकदम नेसनल खेलाडीको रूपमा पुरा अन्तर्राष्ट्रिय लेभलमा गएर मैले त आमामामा यस्तो खेलिदिन्थेँ कि बा।
जसलाई डन्डी बियो नेपालको राष्ट्रिय खेल हो भन्ने चिजको ज्ञान छैन, उसले गएर खेल्थ्यो अरे। ए गफ दिनेको पनि हद हुन्छ नि यार।
र प्रज्वललाई चाहिँ मजाले डन्डी बनाएर ट्वाक ट्वाक म उडाइदिन्थेँ हलाइदिन्थेँ।
कसम मलाई चाहिँ खेल्नु पनि छैन, खेल्न चाहिँ खेलेको छु, तर I find it very dangerous के। त्यो जुन डन्डी त आफ्नो ठाउँमा छ, तर बियो हुन्छ नि, बियो चाहिँ दुवैतिर चुच्चो हुन्छ कि, अनि होइन त्यो चाहिँ उडाएर
डेन्जरस प्रज्वल, तिमी मान्छे नै डेन्जरस हो, त्यो गेम किन डेन्जर हुन्छ? तिमी नै हो डेन्जर।
come on,
तिमी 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 एउटा फिल्ममा खेल्यो भने नि पछाडि साउन्ड ट्र्याक आउँछ के, Danger danger
danger danger मिल्यो भने minus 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 plus.
Yes.
भन्ने बित्तिकै ढ्यान ढ्यान आउने प्रज्वल, ड्याक ड्याक ड्याक, त्यो फुलेको दारी बोकेर।
Well, anyway, hey dear, बाहिरको खरानी नहेर भित्रको आगो हेर, भित्रको आगो बुझ्यौ?
के anyway, what way anyway?
तिमी जस्तो पाँचजना त अहिले पनि लाइन लगाएर रोस्ट गरिदिन्छु बाहिरको खरानीको कुरा गर।
Roast?
यस, रोस्ट गरिदिन्छु।
तिमीलाई म हेर्दा कुखुरा जस्तो लागिरहेछ, किन रोस्ट गर्ने?
कुखुरा तिमी त मलाई हुन्छ नि हुन नसकेको बङ्गुर नि जस्तो लाग्यो। होल हुन्छ नि तिमीलाई चाहिँ कसरी गर्ने अब?
Prajwal, that is so sweet. Thank you for the compliment. माथि त्यो बङ्गुरहरू कस्तो क्युट क्युट गुलु गुलु चुचु चुचु मुनि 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 लाग्छ, कस्तो मनपर्छ मलाई त।
Minus the cuteness, by the way. Minus the cuteness.
Thank you Prajwal, तिमीलाई आज बङ्गुर नि भनेकोमा।
You're not so welcome.
किन के हुँ, देखो म मान्छे कति पोजिटिभ छु।
You're not so welcome.
मलाई तिमीले यस्तो यस्तो अपशब्द प्रयोग गर्दा नि म त्यसलाई कस्तो पोजिटिभमा ढालेर, बाबा म जस्तो अप्टिमिस्टिक मान्छे तिमीले कहाँ भेट्छौ Prajwal?
Well, anyway, let's cut it out, will you? र कुरो के भन्दाखेरि इन एडभान्स तपाईँहरूलाई वर्षमा पाँचचोटि भन्छु होला मिनिमम पनि, Happy New Year.
Happy New Year to you, 2017.
Yes, Happy New Year to you. Yes, 2016, bye bye. It was such a rock and roll one, and thank you. Good memories. होइन, at the end of the day सम्झिने के भन्दाखेरि रमाइलो गरेको चिजहरू हो। अब अरू भनेको आफ्नो ठाउँमा छ। अनि कतिपय रेजोल्युसन्सहरू फेरि वान्स अगेन हुन्छन् के भन्दाखेरि कपी पेस्ट ड्याङ्की ड्याङ लाएर।
आफ्नो त हुँदैन, म त त्यस्तो कपी पेस्ट ड्याङ ड्याङ गर्ने खालको मान्छे नै होइन।
तिमी रेजोल्युसन नै बनाउँदैनौ होला, by the way. And no, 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 we're not talking about resolution.
एकछिन, म किन बनाउँदिनँ?
अस्ति वैशाखको बेलामा हामीले कुराकानी गरिसक्यो गरेको के भन्दाखेरि अहिले साँच्चै के हो, मेरो हातमा यहाँनिर न्युज पनि परिरहेको थियो क्या, हुन्छ नि, अङ्ग्रेजी नयाँ वर्ष सन् 2017को पूर्व सन्ध्यामा सडकमा स्टेज कार्यक्रम गर्न नपाइने भएको छ। प्रहरीले अपराधी घटना एवं सडक दुर्घटना हुन सक्ने भन्दै सडकमा स्टेज कार्यक्रम गर्न प्रतिबन्ध लगाएको हो।
ठिक छ, राम्रो हो नि, किन ठिक छ, राम्रो।
उपत्यका प्रहरी महाशाखाका डिआइजी प्रकाश अर्यालले सुरक्षा संवेदनशील मानेको क्षेत्रको लागि आगामी शनिबार आइतबार कुनै पनि।
सडक भनेको कसको लागि हो?
Hello, I'm talking about stage program, why not?
सडक भनेको सडकमा स्टेज कार्यक्रम किन गर्ने?
Well, anyway, त्यो
त्यसको लागि त निर्धारित स्पेसहरू छँदैछ नि।
well, I love it.
सडक ब्लक गरेर कति न न्यु इयर मना भनेर बाटो साटो जाम गरेर ढान्टान गर्न पाइन्छ?
अनि ए come on now, hey hello, in a way it's such a joke.
त्यो पनि फेरि ढ्याङ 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 म्युजिक बजाएर
किनभने मैले धेरैचोटि होइन यहाँनिर चाहिँ बेला बेलामा आह्वान गरिन्छ नि उपत्यका बन्द, नेपाल बन्द, कुनै के बन्द होइन।
के जोक?
त्यो बेलामा चाहिँ टायर दन्दनी बालेर हुन्छ नि, अनि त्यहाँ छेउमा बसेर चाहिँ अब हुन्छ त्यहाँ सुरक्षा दिनको लागि होला ठुलो ठुलो चाहिँ हेर्नुहुन्छ होइन।
कहाँ त तिमी नेपाल बन्द र त्यो सडक बन्द कुरा नगर नि तिमी फेरि।
होइन, पाँचजना उत्रेर, yes, and if you talking about सडक, we talk about सडक। र त्यो दिन यदि चाहिँ ठाउँ ठाउँमा हामीले स्टेज प्रोग्राम गऱ्यौँ भने होइन भेहिकल्सहरू हिँड्नको लागि कम हुन्छ फर अ गुड कज। अनि त्यसले गर्छ के भन्दाखेरि यो जुन पल्युसन, प्रदूषण भन्ने चिज छ नि, प्रदूषण भन्ने चिजमा ह्रास लिएर आउँछ भन्ने मेरो मान्यता।
ह्या ह्या ह्या।
And stage program and on top of that, and top of that अर्को कुरा के, स्टेज प्रोग्राम्सहरूमा हेर्नुहोस् अभियसली आउँछन् को भन्दाखेरि कलाकारहरू पुरा जस्तो होइन गीत दिन।
अनि हिँड्ने मान्छे नि, हिँड्ने मान्छे चाहिँ के नि त? अनि साइकलमा भएको मान्छे चाहिँ के नि त नि? Top of that.
And stage programs on road is always for free, त्यही भएर फोकट्यामा इन्जोय गर्न पाइन्छ, why not?
ए बाबा, stage programme त गर न हौ, गर। बाटो ब्लक गरी गरी किन यति धेरै भिड हुन्छ कि ओ my God. एकचोटि थाहा छ म यस्तोमा परेको छु कि बाटो काट्न पनि नपाएको कि बाटो काट्न पनि
अब क्या हामीहरू स्टेज प्रोग्राम बाटोमा त गर्ने, तर ओभर हेड ब्रिजमा गर्ने भनेर ठिकै छ नि त। ओभर हेड ब्रिजमा गएर गर्ने त नभए भनेदेखि होइन, अब बाटो नै ब्लक नगर्ने, त्यहाँ अब कसरी बनाउने ओभर हेड ब्रिजमा?
हो। बरु त्यो आइडिया राम्रो छ, ओभरहेड ब्रिजमा गर, टुडी खेलमा गर, होइन गर गर।
यत्रो सानो सानो ओभर हेड ब्रिज बनाएको छ भने कहाँबाट हुन्छ?
कति ठाउँ छ त काठमाडौँमा? काठमाडौँको कुराकानी गर्ने हो भने जावलाखेलमा पनि मजाको ग्राउन्ड छ, टुडी खेल छ, विभिन्न कार्यक्रम आयोजन गर्ने चाहिँ हुन्छ नि, दशरथ रङ्गशाला नै छ, कति धेरै ठाउँ छ।
होइन नि ए बाबा, आजसम्म म होइन
सडक ब्लक गरिगरी गर्नुपर्छ?
होइन नि, आफ्नो टोलमा
सडकमा चाहिँ किन गर्नु होइन? सडकमा चाहिँ सडक भनेको ठाउँ कसको लागि हो ल भन। ल सडक पहिला स्पेल गर।
सडक भनेको ठाउँ सडक ओके होइन, सडक होइन।
अँ ल भन। ओके, तिमी पास भयो ल, अब तिमी कक्षा 2मा।
अब त्यो सडक भनेको चाहिँ खास के भने सधैँ होइन, सधैँभरिको लागि अब गाडी मोटरसाइकल आदि इत्यादि दौडिनु होइन यताउताको लागि हो। र त्यो सडक भनेको चिज चाहिँ एउटा अर्को चिज पनि के हो भन्दाखेरि होइन, यहाँ यसो बुझ्दाखेरि अधिकांश चाहिँ राजनीतिक पार्टीहरूको हतियार पनि हो, यताउता गरेर सडक बन्द होइन।
सधैँभरि के सधैँभरि नि
त्यही भएर सडकलाई हामीले धेरै रूपले बुझ्न सक्दछौँ। र अहिलेको लागि भन्दाखेरि चाहिँ सडक कहिलेकाहीँ मनोरञ्जनको कुरा पनि हुनसक्छ होइन, सडक मनोरञ्जनको माध्यम पनि हो नि।
होइन। I don't even support that. म त्यो पनि सपोर्ट गर्दिनँ होइन। त्यो बाटो बन्द गर्ने होइन, चाहे त्यो अब यो
त्यहाँ छेउमा बसेर एक्सक्याभेटरले खनिरहेको हुनुपर्छ होइन, सबैजना सडक छेउमा बसेर उभिएर हेर्छौँ, त्यही भएर त्यो एन्टरटेनमेन्ट पनि हो।
कहाँ एक्सकाभेटर, कहाँ एन्टरटेनमेन्ट, तिमी के कुरा गरिरहेको छौ प्रज्वल?
सी हो नि, हो नि, त्यहाँ बाटो खनिरहेको हुन्छ, Dozer लगाएर आउँछ, हामी सबैजना हेरेर आउँछौँ, साँच्चै धरो धरो एउटाले दिइरहन्छ छेउमा बसेर, थाहा छ त्यो डोजर कति किलोको हुन्छ भनेर पुरा उतातिर।
ओ my God.
ए मैले त जोखेको थिएँ कि ए त्यता त्यसको जुन डम्फु बनाउँछ नि डम्फुवाला होइन, त्यहाँतिर it's entertainment.
ए घुमेर तिमी आजको टपिकमा आऊ, आजको टपिकमा आऊ।
यस, र त्यो किसिमको एन्टरटेनमेन्ट why not?
होइन, नो नो नो, होइन।
कहिलेकाहीँ सडक बन्द गरेर टोलमा well anyway, road stage programs, I love it man.
यहाँ सुन, म के भन्छु भन्दाखेरि नि, सडक भनेको सडक हो, त्यो चाहिँ राजनैतिक कार्यक्रमको लागि पनि बन्द गर्न पाइँदैन। र यस्तो खालको चाहिँ अब के भन्छ, 2017को पूर्व सन्ध्या भन्दैमा चाहिँ बाटो एकदम ब्लक गरी गरी ढ्याङ ढ्याङ म्युजिक बजाएर कार्यक्रम गर्न पाइँदैन।
Detour मिलाउने। हेलो, 2073 सालको पश्चिम सन्ध्यामा पनि गरेको, फर्गेट अबाउट पूर्व सन्ध्या।
त्यसको लागि होइन, त्यसको लागि थुप्रै ठाउँ छ मेरो भाइहरू, त्यो ठाउँमा गर्न पाइँदैन।
What? होइन, सबैजनाको टोलको अब एउटै ठाउँमा लिएर आएर कि अब टुँडिखेलमा उहीँनिर चाहिँ छेउमा टुँडिखेल कत्रो छ भनेर सोचेको छ तिमीले? त्यो थानकोटदेखि लिएर तिम्रो नगरकोटसम्म जान्छ जस्तो लागेको छ तिमीलाई।
ए टोलटोलमा पनि कति ठाउँ हुन्छ नि, टोलटोलमा पनि ठाउँ हुन्छ। मेरो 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 टोल, मेरो घर अगाडि कत्रो ठुलो चौर छ, ल त्यहाँ आएर गर नि त, बाटो किन ब्लक गर्ने हौ?
बाटो किन ब्लक गर्ने? अनि सबैजनाको घर तिम्रै घर छेउमा आएर बनाउनु त आफ्नो टोलमा गर्नु कुरा लागि रमाइलो हुन्छ नि होइन?
अँ
त्यहाँनिर पुरा दाजुभाइ आँच आज त हो आउँदैछ ए हो ह्याप्पी न्यु इयर दिएर पुरा अस्तिसम्म आँखा घुराघुर गरेको छिमेकीहरू त्यहाँनिर भेटघाट हुने चान्स। टुँडिखेलमा त्यो छिमेकीले कहाँ खोज्नु जाने?
ए होइन होइन, यहाँ सुन सुन,
सौहार्दपूर्ण वातावरण सृजना गर्ने त्यो मौका हामीले कसरी गुमाउन सक्छौँ? My lord भनेको जस्तो यो चाहिँ।
यहाँ सुन न, सुन प्रज्वल, आफ्नो आफ्नो छर छिमेक टोलमा पुलिसले नगर भनेर यहाँ लेखा छ, यहाँ लेखा छ, कहाँ लेखा छ?
ए यता लिएर आउन, मैले यहाँ आजको टपिक अपडेट गरेको छैन। कहाँ हो नि, छ नि। अब सडक फेस्टिभल नगराउने
तिमी जस्तै मान्छेहरूले भएको एउटा न्युजलाई बङ्गाई बङ्गाई नबुझेर नि त्यसलाई बचाएर पनि नबुझेर तिमीहरूले त्यसलाई झन् अर्कै न्युज पारिदिन्छ के के हो
होइन, त्यस्तो भनेको होइन। I'm not talking about just on this occasion होइन, तर सडक फेस्टिभलहरू रमाइलो हुन्छ। अस्ति नै हामीहरूले चिप्ले ढुङ्गा पोखरामा गएर गर्दाखेरि पनि कम रमाइलो भएको थियो त।
होइन, यहाँ सुन न, त्यो सडक फेस्टिभल भनेको छुट्टै हो प्रज्वल, फेरि यो त अर्कै हो, फेरि सडक फेस्टिभल भनेको बुझ्यौ?
तिमी आफै पनि थियौ नि, कम रमाइलो भएको थियो भूमिका त्यो बेला। फेस्टिभल, त्यो फेस्टिभल थिएन नि त त्यो बेलामा त हामीहरूले स्टेज प्रोग्रामै गरेको त्यो बेलामा, होलीको बेलामा।
ओ योसँग नगा होइन होइन होइन, तिमीले भनेको कुरा मिलेछ।
ए आफू गर्ने बेलामा चाहिँ गर्ने, अहिले अरूले गर्ने भनेर आएको बेलामा चाहिँ तिमी मलाई के त्यो आँखा सम्काइ सम्काइ ए त्यो डन्डी 7.5 अलि उता लिएर जाऊ प्लिज।
हामीले कहिले गरेछ?
यो पिच के भनेदेखि त डेडली हुन्छ त्यो साँच्चै अलि उता।
नजाने कुरा तिमी नगर है, तिम्रो त्यो फुलेको जातलाई म अहिले त्यहाँ अहिले आजको टपिक के हो?
ए ब्रो मास्क लिएर त मास्कहरू लगाएर प्रोग्राम चलाउँछु म त्यो अलिक कम चिच्याउ तिम्रो।
आजको टपिक त्यो।
आजको टपिक के हो भन्दाखेरि स्टेज प्रोग्राम्स, रोड सोज भनौँ न। रोड सो भन्दाखेरि रोडमा गर्ने stage program. I say I love it, it's for free to begin with.
तर सुन न, तिमीले सुरुवात गरेको थियौ यो न्यु इयर्स इभमा जुन हुन गरेको सडक कार्यक्रम होइन भने नि, थुप्रो ठाउँमा सडक कार्यक्रम गऱ्यो भने त मान्छे कसरी जाने?
यो फोकट हो। डिटोरहरू लिएर आउने नि, शिर छोडी पुच्छरमा हात भनेको जस्तो।
इमर्जेन्सी पऱ्यो भने के गर्नु ल?
ट्राफिक जामको कुरा गर्नुहुन्छ, ट्राफिक जामको कुरा गर्नुहुन्छ तपाईँ होइन?
एम्बुलेन्स कसरी जान्छ ल भने एम्बुलेन्स?
म बिहान मेरो छोराछोरी पुऱ्याउन आउँदाखेरि ऊ यहाँ परको बाटो छ नि होइन, यो खनेर अहिले जुन बनाएको जाम छ नि, अब त्यो जामलाई चाहिँ के गर्ने त त्यो बेलामा? त्यो पनि त हामी खेपिरहेको छौँ एक दिनको लागि रमाइलोको लागि होइन, फर अ गुड कज।
ए बाबा तिम्रो कुरा मिलेन। होइन
त्यो पनि 7 दिनको लागि भनेको छैन, एक दिनको लागि कसैले गर्छ भने फाइन डिटोर, अर्कोतिरबाट बाटो घुमाइदिनुहोस्, उहाँहरूसँग सरसल्लाह गर्नुहोस्, न कि हुन्छ नि आएर चाहिँ पहिला सुरुमा सडक विभागले बनाउँछ, त्यसपछि आएर ढल खन्छ, त्यसपछि आएर मेलम्चीको पानी आउँछ, त्यसपछि बिजुलीको तारभित्र लिएर आउँछ भनेको जस्तो।
प्रज्वल, अनि सुन न, एम्बुलेन्स आयो भने चाहिँ के डेटर गरेर जाने हो हस्पिटल?
अनि त्यो ढल खनेको बाटोमा चाहिँ के त्यो एम्बुलेन्स एकाएक तिम्रो चाहिँ हेलिकप्टर एम्बुलेन्स बन्छ?
नचाहिने कुरा कस्तो कुरा गर्छौ प्रज्वल तिमी?
What कस्तो कुरा गर्छौ?
त्यो त बाहिर लेखा हुन्छ नि त, त्यो त
अब त्यहाँ पनि लेखिदिने नि त्यो बेलामा कत्रो ठुलो कुरा आयो त होइन।
हुँदैन, त्यस्तो हुँदैन।
त्यो कामै नलाग्ने जेब्रा क्रस पेन्ट गर्नको लागि हामीसँग चाहिँ रङ छ भनेदेखि होइन, पैसा छ भनेदेखि एक दिनको लागि जुन चाहिँ यहाँ कन्सर्ट हुँदैछ कृपया इन्जोय गर्ने भनेदेखि आउनुहोस्, होइन भने त्यो बाटो जानुहोस् भन।
किन त्यस्तो सर्वसाधारणलाई दुःख दिने? हुँदैन। त्यसले गर्दाखेरि ध्वनि प्रदूषण कति हुन्छ ल भन।
त्यो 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 माइती घरमा राखेको म्यानिक्विनलाई चस्मा लगाएर हुन्छ नि, त्यो बाटो जानुहोस् मलाई देखाएर राखिदिने नि त होइन, त्यहाँ रमाइलो हुन्थ्यो नि त।
अनि त्यसपछि
What, come on, get creative.
एउटा त होइन, एउटा त ध्वनि प्रदूषण हुन्छ, अर्को प्रदूषण के थाहा छ?
ध्वनि प्रदूषण
त्यहाँ आउने जुन कन्सर्ट हेर्ने मान्छे हुन्छ नि, आमामा मिनरल वाटर बोतल पनि त्यही छोडाएको छ, अनि के भन्छ मदिरा सेवन गरेको त्यो बोतल पनि त्यही छोडाएको छ, धुम्रपान गरेको बट्टा पनि त्यही छोडाएको छ। आमामा के ठाउँ हो त्यो?
हो, त्यो बेलामा आएर चाहिँ अनि होइन त्यहाँनिर अरू भोलिन्टियर्सहरू राख्ने, त्यो बेलामा चाहिँ त्यो मान्छेहरूसँग समन्वय गर्ने।
हो राख्छ तिमीलाई रातिको 12 बजीसम्म त्यो राख्छ नि त्यो न्यु इयर्स इभको दिन चाहिँ।
के को 12 बजेसम्म? कमन, 12 बजीसम्म गर्दैन।
यहाँ न्यु इयर्स इभको कुरा भइरहेको छ, तिमी नजाने कुरा नगर।
न्यु इयर्स इभमा 12 बजीसम्मको लागि गर्दैन डियर, 12 बजीसम्मको लागि चाहिँ गर्दैन।
होइन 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 होइन, तिमीले त्यसरी नै सुरु गरेको थियौ।
ल मैले रोड सोजको कुरा गर्छु, 12 बजी रातिसम्मको कुरा गर्छु।
यहाँ के लेखाएको छ तिमीले आजको न्युज केबाट सुरु गर्यौ?
I am not particularly target, I am not targeted on New Year's इभको कुरामा मात्र होइन।
नजाने कुरा नगर। होइन होइन, तिम्रो तर्क मिलेन, तिम्रो तर्क मिलेन, तिम्रो तर्क मिलेन, भएन भएन।
मैले यो न्यु इयर्स इभको लागि मात्र भनेर भनेको होइन, बाई the मैले सधैँको लागि भनेको। रोड सोजहरू त्यो त हुनुपर्छ बेला बेलामा होइन, not just on this त। तर के भन्दा बन्दै गरिदिने होइन, सिक्युरिटी होइन प्रबन्ध मिलाउने।
होइन, रोड सो गर्दा कस्तो थाहा छ? एउटा गाडीमा राखेर कार्यक्रम गर, त्यो गाडी गुडिराखोस् न त, एउटा ठाउँमा किन ट्याक्क लगाएर राखेर फेरि बाटो बन्द गर्ने?
अनि के बाँकी हेर्नेहरू त गर्दै सुगा पक्रेर गर्दै दौडिने गाडी गाडीमा राखेर।
एक तरिका कस्तो कुरा नबुझेको मलाई सोध न कसरी गर्नुपर्छ यसो अलि।
Where are you? कसरी गर्ने गाडी ब्याक गर्ने भन न तिमी अब होइन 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 ब्याक गरेर लिएर जाने अरे।
होइन प्रज्वल,
अनि त्यसपछि श्रोताहरू अगाडि अगाडि त्यस्तो नि हुन्छ क्या।
श्रोता होइन दर्शक हुन्छ त्यस्तो बेलामा
वेल एनिवे त्यो बेलामा श्रोताहरू पनि त हुनसक्छ नि त।
हुन्छन्, तर त्यस्तो त मेन कुरा त रोडमा आएर गर्ने उद्देश्य के होला भन?
इमेजिन त्यो के श्रोताहरूलाई दौडाउने हो त?
उद्देश्य होइन, उद्देश्य के होला भन नि त।
आउनुहोस्
उद्देश्य सडकमा किन उत्रिने?
सडकमा किन उत्रिनु?
सडक भनेको के को लागि हो?
अरे यार, राजनीतिक नेताहरू सडकमा उत्रेर देशको चाहिँ राजनीतिक अवस्था परिवर्तन गर्न सक्छन् भनेदेखि एकैछिनको लागि ती गुड इन्टेन्डेड मान्छेहरू आएर होइन सडकमा उत्रेर कसैलाई मनोरञ्जन दिन्छ भने what's wrong with it in a way?
ओहो ल प्राविधिक मित्र रवि शास्त्रीले ब्रेकमा जाऊ ब्रेकमा जाऊ भन्दै हुनुहुन्छ।
That's a big question. Answer me somebody.
Excuse me, हाम्रो तिमीले काठमाडौँको कुराकानी गर्दैछौ भने हाम्रो सडकको साइज कत्रो छ र कतिवटा राम्रो सडक छ ल भन तिमी। तर ड्याङडाङ गएर सबभन्दा राम्रो सडकमा ब्लक गर्नु पाइन्छ?
ठिकै छ, तिमीलाई ठुलै चाहिएको भनेदेखि बबरमलको बिच बाटोमै गरिदिउँ भने त के नै जान्छ र, बडा स्टेज बनाएर एलइडी पनि राख्ने ड्यान्टाड्यान।
पाइँदैन, पाइँदैन, पाइँदैन। हो, त्यो माइती घरमा गर्न पाइन्छ। ल माइती घरको बिचमा गएर गर, ल हो त्यो गर, ल गर, ढ्यान्ड एलइडी राख त।
होइन, त्यो माइती घरको छेउमा भएको जुन म्यानिक्विन छ नि, त्यो एकदम पुरा झन्डै 7 फुटको वाला ट्राफिक पुलिस के परबाट हेर्दाखेरि होइन, त्यो ट्राफिक पुलिसलाई लिएर गर्छ, आज यहाँ कन्सर्ट हुँदैछ, तपाईँ उता जानुहोस् भनेर यस्तो औँला देखाएर चाहिँ राख्नुपर्छ।
निर्धारित ठाउँहरू छन् के प्रज्वल, निर्धारित ठाउँहरू छन् यस्तो कार्यक्रम गर्नको लागि।
त्यो रेब्यान चस्मा पनि लगाइदिइराख्नुपर्छ। साँच्ची I feel so fascinated.
अझ पानी परेको बेलामा त Raincoat पनि लगाइदिन्छ।
लगाइदिनुपर्छ त त्यो पहेँलो, राति पहेँलो ज्याकेटहरू लगाएर राखिदिनुपर्छ। त्यो आँखामा रातो बत्ती बाल्ने पनि राखौँ न प्लिज, कसैले सोचौँ न च्याचा please.
I love it taking a break. आजको टपिक तपाईँले थाहा पाइसक्नु भएको छ। I love it I hate it को फेसबुक पेजमा जानुहोस् अनि आफ्नो तर्क राख्नुहोस्।
I love.
र यो जो सोकल बाबाजी छ नि, जसको एकदमै बुद्धि छैन, एकदम बकुम फुसे कुरा मात्रै गर्नुहुन्छ, उहाँको दिमागमा अलिकति घुसाउनुहोस् केही कुरा। यसो पड्काइदिउँ आज प्रज्वल बाबाको दिमागमा।
Oh. All right, you stay tuned. We'll be back. I like it when Booms is not around, okay? Yes, she just vanished. And this is me, myself, and I. Of course, tall, dark, sexy, intelligent, and handsomest Swami Sri Krillian Prajwalananda himself. यो भन्न नपाउँदाखेरि तिमी कहाँबाट टप्क्यौ?
म अघिदेखि यहीँ बसिरहेको छु बाबाजी, आँखा कमजोर हुँदै गइरहेछ हजुरको।
Come on. तिमी बेला बेलामा गुमिका भनिदिन्छौ क्या, भूमिकाबाट गुमिका।
ए चस्मा नराऊ है भोलिदेखि, त्यो पनि पावर भएको हो धेरै मोटो चस्मा।
वाट? तिमी जस्तो म अब अलि पर जाउँ न, तिम्रो डन्डी 7.5 ले मलाई डर लाग्यो क्या।
अघिदेखि यहीँ बसिरहेको छु, देख्दैन तिमीले मलाई? आजको टपिक बारेमा हाम्रो मित्रहरूले के के भन्नुभएको छ त?
श्रोता, तपाईँहरूलाई मेरो एउटा एकदमै विनम्र अनुरोध के छ भन्दाखेरि तपाईँ फोन गर्दाखेरि अलिक सानो स्वरले बोलिदिनुहोस्, किनभने जब हेडफोनमा आउँछ नि होइन, हेडफोनमा आवाज आउँदाखेरि भूमिकाको त्यो डन्डी 7.5 दुख्न सक्छ।
उफ प्लिज, मेरो डन्डी 7.5 तिमीले कहाँ देखिरहेको छौ?
म कस्तो केयरिङ छु, रोडमा कन्सर्ट गर्ने भनेर।
लेखाउ छिटो, देखाउ देखाउ।
See, I say I love it, किन नगर्ने?
तुलसा बन्जारजीले भन्नुहुन्छ ह्याट मलाई त मन पर्दैन, I hate it. निमले भन्दै हुनुहुन्छ hate.
अब हेर्न जान दिँदैनन् होला, अनि के हेट त गर्नु पर्यो नि।
M Unknown Queen 2 says I hate it. Dipesh Katuwal says नेपालमा ट्राफिक जाम कन्सर्ट नहुँदा त हुन्छ, झन् कन्सर्ट रोडमै हुँदा त के होला नेपालमा, so I hate it.
A bro, सधैँभरि गर्ने हो र? सधैँभरि कसले गर्ने भनेको छ र? Come on, are you out of Avinash Khadka says, Avinash Khadka says I love it.
Gautam Naikmik says I hate it.
And Pratuman Joshi writes I love it. इयरको one time त हो नि, फ्रेन्डसँग गेट टुगेदर, स्माइल नै स्माइल, रमाइलो गर्ने नजानेलाई त के भन्नु रे। See, and Sangita Pradhan I love it, love it भनेर ठुल्ठुलो अक्षरमा लेख्नु भएको छ। Another one, I think bro loves it and so do I. For more information contact bro Chandralai Deepak Acharya. Yes, add नगर ल पर्ला रे।
Moving on to the next comment here.
यो मान्छे चाहिँ मलाई मनपर्छ, एड नगर नपर्ला।
At Nagar Lapparla.
साँच्ची हो, यो चाहिँ मेरो तर्फबाट पनि वार्निङ हो, एड नगर्नुहोस् ल पर्ला। And is I love it from him. And here is another one. कतातिर छ? वेल, 55 41 906 हाम्रो टेलिफोन नम्बर, फोन गर्नुहोस् है।
हाम्रो हटलाइन नम्बर फोन गर्नुहोस्।
र तपाईँलाई थाहा छँदैछ, मसँग अग्री गर्नु भने ताली पाउनुपर्छ होइन, तपाईँले पाउनुहुन्छ, होइन भनेदेखि तपाईँलाई अर्को।
ए म चाहिँ ऊ जस्तो तालीको लोभी भोगी होइन ल, म त एकदमै फेयर अनि जस्ट कुरा गर्छु। यहाँ तिमीले यसो हाम्रो फेसबुक पेजमा रिफ्रेस बटन हान त brother.
Yes, I am the star. Okay, अहिले फोन लाइनमा को आउनु भएको छ? Rabi the underground Kavi all the way from Sitapaila, Kathmandu. Pass it on.
मेरो घर सीता पाइलामा भएको भए,
भएको भए भाडा
मेरो घर सीता पाइलामा भएको भए ल म पनि राम हुन्थेँ अरे कि।
भएको भए म
ए सीताको राम
पनि होइन, त्यो बेलामा त पिकनिकमा त रविले म पनि लभ गर्थेँ भनेको हो, साँच्चीकै हो, भन्नेकै हो त्यो त।
के हो त्यो जेपिटी?
ओके हो नि, मेरो घर पनि सीता पाइलामा भएको भए म पनि लभ गर्थेँ।
तिमी कस्तो के असान्दर्भिक कुराहरू गर्छौ है प्रज्वल, म त अचम्म लाग्छ कसरी तेरो दिमागमा यस्तो कुरा
It's called illogical logic. Okay, Ravi the Underground Kavi, pass it on. Hello.
Hello,
हजुर ब्रो, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
को बोल्नुभएको तपाईँ?
ए बाबाजीलाई को बोल्नुभएको तपाईँले? कसको यस्तो हिम्मत हो? बाबालाई को बोल्नुभएको भन्दा बाबालाई यो कुरा मन परेन है, बाबालाई यो कुरा मन परेन।
म तपाईँको क्वेसन, तपाईँले यो क्वेसन सोध्ने बित्तिकै हुन्छ नि, मलाई आएको एन्सर पनि भन्ने मन लागेन, आएको एन्सर पनि भन्ने मन लागेन मलाई।
बेइज्जतमाथि इज्जत पाउनु भइरहेछ उहाँले यहाँ। को बोल्दै हुनुहुन्छ हौ?
है प्रज्वल दाइ,
हजुर,
तपाईँ त नि मान्छे त नि गफाडी हो नि।
हो एकदम गफास्टे नम्बर 1।
अरे त्यो नगरिकन तपाईँलाई के सुन्नुहोस् न, अब म साइन ल्याङ्ग्वेजमा बोलेर के पनि नबोलिकन बस्ने, ढुस्स पर जेठमा कुन के जाति फुल्छ नि होइन, त्यस्तै नै फुलेर बसेको भएदेखि त ए मलाई भन्नको लागि बाध्य नबनाऊ।
के फुल्छ जेठमा? जेठमा के फुल्छ?
त्यो तपाईँहरू दुईजनालाई एउटा क्वेसन छ क्या मेरो।
कमन क्वेसन हो कि सेपरेट सेपरेट वाला हो?
हामी तयारी गर्नु पर्यो।
होइन, म एकदम यहाँनिर एकदम अनियरमै सोधिदिने हो होइन।
हजुर,
अब अहिले चाहिँ अब लाखौँ के अरे हजारौँ लाखौँ अब साथीहरूले चाहिँ सुनिराख्नु भएको छ होला होइन। तपाईँहरू दुईजना किन यति साह्रो झगडा गर्नुहुन्छ क्या?
ए हामीहरू दुईजना यति साह्रो किन झगडा गर्छौँ भनेर तपाईँलाई म
के गर्नु हेर्नुहोस् त, यो प्रज्वल जस्तो मान्छेसँग बसेपछि कहिले पनि सिधा कुरा तपाईँले मैले गर्न खोजेको कति तपाईँले सुन्नु भएको छ होला है, तर उसँग कहिले यस्तो हुँदैन हौ।
okay, the question mark ji, hello question mark ji, क्वेसन मार्क जी, तपाईँको एन्सर अब म दिन्छु।
के गर्नु, मान्छे नै बाङ्गो छ ऊ। भाइ तपाईँको नाम के हो? क्वेसन मार्क जी रे।
गुमी गुमी, yes, hello hello mister question mark.
भर्खर उहाँको नाम त सोध हौ। होइन, तपाईँको नाम भन्नुहोस् न प्लिज।
I
नाम त म ठ्याक्कै भनिहाल्छु होइन, म कपनबाट।
उहाँले अनि उहाँले तपाईँ को बोलेकोबाट सुरु गरेको?
हजुर हजुर, पख न, उहाँले के भन्नु हेत तरिका,
No, he is question mark, forget about it. Question mark जी सुन्नुहोस् न, मेरो तर्फबाट एन्सर सुन्नुहोस्।
कस्तो नाम पनि सुन्न नदिएको कि
यो हामी दुईजना किन झगडा गर्छौँ भने नि होइन,
मेरो नाम त भन्नु दिनुहोस् पहिला।
हो भने कस्तो हो यो प्रज्वल?
हेलो यार, मेरो एन्सर पहिला सुन्नुहोस् न।
भन्नुहोस् न, तपाईँको नाम मलाई थाहा पाउनु पऱ्यो, प्लिज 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 भन्नुहोस् न।
म चाहिँ भोजपुर अन्नपूर्ण घर भई हामी कपनबाट बोल्दैछु, ठ्याक्कै गणेश खत्री।
अँ आहा गणेशजी, धेरै दिनपछि कुरा भयो त, सन्चै हुनुहुन्छ मित्र?
गणेश खत्री अहिले होइन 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 गणेशजी यसो गर्नुहोस् न,
हजुर सन्चै छु। अस्ति हामी
होइन, उहाँको नाम गणेश पढेर उहाँ एकदमै शान्तिप्रेमी व्यक्ति भएर उहाँले खपी नसक्नु भएर हामीलाई यो प्रश्न सोध्नु भएको, झगडा किन सधैँ गर्छ भने यो प्रज्वल जस्तो मान्छेसँग मिल्छु भन्दा पनि मिल्न
आए आए म सन्चो होइन। अरे अहिले एन्सर आउनै बाँकी छ गणेशजी,
हजुर
सकिन्न हौ।
गणेशजी एन्सर आउनै बाँकी छ होइन, तर उसको क्वेसनको एन्सर सन्चै हुनुहुन्छ भनेर सोधेको थिएँ नि होइन तपाईँलाई, तपाईँले भन्नुपर्ने नि त ए छैन मैले आइसियुबाट फोन गरेँ, मैले आइसियुबाट फोन गरेँ भन्नुहोस् न एकचोटि।
हजुर
ए नाटकबाज,
वेल एनिवे सुन्नुहोस् गणेशजी, कुरो के भन्दाखेरि नि हामी दुईजना बिचमा यति धेरै झगडा किन हुन्छ भने नि, बुझ्नुभयो, तपाईँले एउटा भनाइ सुन्नुभएको छ,
हजुर
उफ छिटो बोल न, मलाई त कस्तो गाह्रो भइसक्यो, के भन्न लागेको त्यस्तो त्यो तरिका, यो स्टाइल मार्दा मार्दा 9 बज्छ अहिले, छिटो बोल।
ए एकछिन स्टाइल मार्न देऊ न यार गणेशजी। हेलो गणेशजी, तपाईँले एउटा भनाइ सुन्नुभएको छ,
हजुर।
गणेशजीको त मोबाइलको पैसा खर्च भएर छिटो बोल भनेको।
ए यार कमन यार, स्टाइल, मेरो स्टाइल सुन्नुभयो कि तपाईँको पनि नेटवर्क खराब भयो क्या?
गणेशजी, तपाईँलाई भोलि 5000को रिचार्ज कार्ड किनेर पठाइदिन्छ प्रज्वलले।
बुझ्नुभयो मात्र बुझ्नुभयो कि तपाईँले?
मेरो कुरा पहिला
हजुर मेरो एन्सर नसुन्ने तपाईँ?
लगाइदिनुको साथ त नि यता सुन्नु नि दिदी होइन, अस्ति पुरा चाहिँ के अरे त्यो चौबारको उसमा चाहिँ प्रज्वल दाई आउनुहुन्छ भने क्या खुसी भएको है।
हजुर अँ
आज त्यो प्रज्वल दाईसँग ड्याङ्गी ड्याङ फोटो खिचेर चाहिँ टक्क फेसबुकमा हालेको यत्रो ठुलो शब्द बोकेर आएको प्रज्वल दाईले त भुसुक्कै लडाएर त्यहाँदेखि त प्रज्वल दाईसँग बोल्ने मनै थिएन, तर आज त बोले।
अँ
I'm really sorry, यसको लागि चाहिँ म कान समातेर उठबस गरेँ मैले होइन।
ल गर गर गर, छिटो गर, गरेको छैन है उसले।
वेल एनिवे एन्सर होइन गरिसकेँ, एन्सर सुन्नुहोस् न गणेशजी, एन्सर सुन्नुहोस् न।
ओइ कुखुरा भन कुखुरा, उहाँले सुन्नु छैन तिम्रो आन्सर।
जहाँ जहाँ चाहिँ जति धेरै माया त्यति धेरै झगडा भनेर सुन्नुभएको छ तपाईँले, तर यो चाहिँ भूमिकाको तर्फबाट वान साइडेड मात्र, म यसलाई बालै दिन्न खास, बुझ्नुभयो?
तरिका ए मायाको म पनि छैन मलाई तिम्रो प्रति। छि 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 छि, के वान साइडेड हेट चाहिँ होला, hate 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 you shut up.
हे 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 हुन नसक्यो कि
Prajwal दाई भरे तपाईँ घर पुग्दाखेरि तपाईँलाई भाउजूले ढोका खोलिदिनु हुन्न है, मैले अहिले भनिदिएको छु तपाईँलाई एकदम।
अरे थोरै म ढोका खोल पार्वती ढोका खोल,
यहाँ सुन्नुहोस् न गणेशजी, ल आजको टपिकबारे के छ ल भन्नु त। तपाईँ कपनवासी, तपाईँ पाँच थरको बासी होइन, पाँच थर बासी, ए Bhojpur, Bhojpur, sorry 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 sorry.
भोजपुरे
ल ल सुन्नु न, अनि त
चटक्कै पार्छ नि फेरि राजाले।
भोजपुरमा गएर हामी डुल्न आउँदैछौँ तिम्रो गाउँघर।
आहा हा हा हा, तर गाउँघरको ठ्याक्कै बाटोमा बिचमा रोड सो भएर बाटो जाम भएर सबैलाई गाह्रो दुःख भयो भने तपाईँ के गर्नुहुन्छ ल भन्नु भन्नु भन्नु।
आए पाउरोटी निकाल्दै दल्दै खाइदिने जाम।
उनीलाई भेट्नु जाँदाखेरि होइन, उनको त्यो उनको लागि जाँदाखेरि उनको घरमा गाउँमा जाँदाखेरि त बाटोको त्यो बाटो त जति जाम भए पनि त्यहाँनिर गएर पुरै बार एकदम बारै लगाइदिए पनि त भत्काएरै जाने हो कि एकदम
ए भत्काउनु नै पर्छ ब्रो, नभत्काइ त हुँदै हुँदैन,
भन्नको मतलब सुन्नु न, त्यो रोड सो आजको जुन टपिक छ नि गणेशजी, ए तिमी त ताली नपिट।
भत्काउनु पर्छ।
यहाँ सुन्नुहोस् न गणेशजी, आजको जुन टपिकको कुरा छ नि, त्यो टपिकबारे के छ त ल भन्नु त।
कसम मलाई नि भत्काइदियो जस्तो लागेको।
त्यो उसले जुन भन्छ नि यो बाटो जाम गरी गरी काठमाडौँको सडक जाम गरी गरी ब्लक गरी गरी कति न नाटक गर्नुपर्ने रे।
अनि त्यो ब्लक भएकोमा त हो नि चाहिँ गर्ने
कन्ट्याक्ट गर्नुपर्ने अरे होइन।
अँ चाहिने कुरा हो त्यो,
अनि हो नि,
अब यो खोइ के भन्नु म होइन, दुईजनालाई दिनु म सक्दिनँ।
छिटो भन्नु।
जुन मेरो एकदम भित्री मनदेखि चाहिँ म चाहिँ के भन्छु भनेदेखि होइन,
बाहिरी मनबाटै पनि भन्नुहोस् न।
क्यारे त्यो त्यत्रो चाहिँ के अरे जाम नगर्दाखेरि त यहाँनिर चाहिँ मान्छे बिहानदेखि रातिसम्म चाहिँ के अरे 2 घन्टा 3 घन्टा जाममा बसिराख्नु परेको छ। अहिले त्यो अब बाटोमा चाहिँ पुरै चाहिँ अब झन् जाम गरेर चाहिँ कन्सर्ट गर्दाखेरि त्यो चाहिँ सर्वसाधारणको हालत चाहिँ के होला त्यो अलिकति
ओ हेलो Ganesh bro, Ganesh bro,
त्यही भनेको होइन Ganeshji, तपाईँको नाम पो गणेश हो, तपाईँको मन ठुलो छ गणेश भगवान् जस्तै। यो प्रज्वल जस्तो पापीलाई मतलब चाहिँ सर्वसाधारणलाई कति कष्टकर हुन्छ त्यो कुरा भनेर उसलाई त आफ्नो मात्रै एन्टरटेनमेन्ट छ उसलाई।
गणेशजी, hello Ganeshji, हुन त तपाईँको टाउको अब हात्तीकै जत्रो भए पनि होइन, लास्टमा गएर चाहिँ बुद्धि चाहिँ तपाईँको चनाको गेडा जत्रै नै रहेछ भन्ने चिज तपाईँले भर्खरै प्रमाणित गर्नुभयो होइन।
What hello hello, oh my god, तिमीलाई कुनै पनि हक छैन, तिमीलाई कुनै पनि हक छैन गणेश खत्रीजीलाई जस्तो भन्ने है।
गणेशजी, गणेशजी होइन, कसले चाहिँ तपाईँको हुन्छ नि भद्रकालीको बिचमा सिंहदरबारको त्यो छ नि तपाईँको अन्डरग्राउन्ड पुल, त्यहाँनिर गएर कन्सर्ट गर्ने भनेको छ। कसले चाहिँ तपाईँलाई हुन्छ नि दरबार मार्गको बिचमा गर्ने हुन्छ, कसले चाहिँ तपाईँको रत्नपार्कको त्यो टुँडीखेलको छेउछाउको बाटोमा गर्ने हुन्छ?
अनि रोड बना चाहिँ कहाँ हो त? रोड बना चाहिँ कहाँ हो त नि?
अरे भित्री गल्लीहरू हुन्छ नि, भित्र बाटो चोकहरूमा गर्ने।
ओ ला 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 ला, उहाँलाई तपाईँको कुरा मन परेन प्रज्वल बाबाजी।
यस उहाँले खप्नै सक्नु भएन। हात्ती जत्रो टाउकोमा that was चनाको गेडा जत्रो बुद्धि, के कसो रवि ताली, कम अन यार।
अहिले चाहिँ ब्रेकको टाइम भएको छ भनेर प्रविधि मित्रले भन्नुभएको छ।
प्रमुख सल्लाहकार यस, ओके,
आजको टपिक रहेको छ रोडमा कन्सर्ट गर्ने। र अहिले भर्खरै हाम्रो न्युजको प्यारो प्यारो स्विट भाइले भनेर जानु भएको छ होइन, कान्तिपुर डायरीमा यो अङ्ग्रेजी नयाँ वर्ष सन् 2017को पूर्व सन्ध्यामा चाहिँ सडकमा स्टेज कार्यक्रम गर्न नपाइने भएको छ अरे होइन।
गर्नै पर्छ। यसलाई मात्र टार्गेटेड कुरो चाहिँ होइन यो, होइन रमाइलो त गर्नै नदिने नि।
रमाइलो गर्ने तर सडक बिचमा किन गर्ने?
तिहार आयो हुन्छ नि, राति 9 बजेपछि नखेल्ने, एक ताका त दिउँसै खेल्नु पर्ने, डबल कालो चस्मा लगाएर जाने कि दिउँसो देउसी भैलो खेल्नको लागि भने जस्तै हुन्छ नि।
ए बाबा यति धेरै
अब why Billion मात्र किन भनेको, रमाइलो किन नदिने, किन?
अहिलेलाई हामी लिँदैछौँ यो brake.
Yes, I can hardly be wrong. अघि जाँदा जाँदै मलाई बोल्न दिएन, यहाँ माइक्रोफोनसम्म काटिने चाहिँ षड्यन्त्र भयो। खैर केही छैन, कुरो के भन्दाखेरि what I see is like हुन्छ नि, यो जामको प्रब्लमको मात्र कुरा होइन। त्यसमाथि पनि कस्तो भने अब दिन दहाडै गर्दैनन् होइन, बेलुकाको समय अरू बेलामा स्ट्रिट कन्सर्ट गर्दाखेरि पनि छुट्टीको बेलामा मिलाएर हुन्छ होइन,
एकछिन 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 प्रज्वल, मेरो कुरा सुन न, एउटा कुरा सुन न। किन तिमीलाई सधैँ यहाँ सुन न, तिमीलाई सधैँ किन तिमीलाई किन यस्तो लाग्छ कि तिम्रो पछाडि सबैजनाले षड्यन्त्र गरिरहेछ भनेर? जो व्यक्ति षड्यन्त्रकारी हुन्छ उसले सधैँ त्यही सोध्छ, मेरो पीठ पछाडि यिनीहरूले षड्यन्त्र गरिरहेछन् भनेर।
किनभने गरि नै रहेका हुन्छन् होइन, गरि नै रहेका हुन्छन्। अरे यार, तिमीले मेरो खुरापा दिमागको त नि तिमीले हुन्छ नि स्याम्पल पनि देखेको छैनौ।
बुझ्यौ? शङ्खालु मान्छे, जसले बढी शङ्का गर्छ त्यही बढी शङ्खालु हुन्छ या हुँदैन? ल भन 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 भन।
वेल एनिवे, कुरो के भन्दाखेरि नि होइन, तपाईँलाई त्यस्तो जामको नै प्रब्लम लाग्छ त्यस्तो नै लाग्छ भने म त के भन्छु भन्दाखेरि ल ठिकै छ होइन, कुनै दिन चाहिँ यहाँनिर कसैले चाहिँ बन्द बन्द आह्वान गर्यो भनेदेखि नि त्यो बेलामा चाहिँ यो जाम छ महाजाम, त्यो जाम मात्र होइन सडक त्यहीँ ठाम कि ठाम हुन्छ, त्यो बन्द हुन्छ नि, त्यो बेलामा चाहिँ खुलाएर देखाउनु होइन।
हो भन्दैछ मेरो प्राविधिक मित्र रवि शेट्टीले।
यहाँनिर मलाई के लाग्छ भने नि कहिले काहीँ हुन्छ नि हामीलाई रमाइलो गर्नको लागि नै नदिने षड्यन्त्र हो कि यो जस्तो लाग्छ होइन। दसैँ तिहार आयो, अघि भने नि मैले देउसी भैलो 9 बजेसम्मको लागि मात्र किन हामीले भनेपछि होइन, कम अन यार होइन, त्यो सुरक्षा दिनु पऱ्यो नि। म भन्छु कि अब त्यहाँ हुन्छ नि, अब तिमीहरू ठाउँ ठाउँमा बसेर चाहिँ रमाइलो गर जाऊ होइन, अब कहाँ कहाँ हुन्छ रेस्टुरेन्टमा भट्टीमा कान बसेर चाहिँ खाऊ, त्यहाँ तिमीहरू छरी पष्ट भएर बवाल गर्छौ, छरी पष्ट गरेर कुटपिट गर्छौ भनेदेखि चाहिँ हामीलाई केही छैन, तर तिमीहरू एउटै ठाउँमा जम्मा गरेर गर्छौ भने कति इन्सिडेन्ट्सहरू हुन्छ।
अरे बाबा तिमी आफू मात्रै बोलिरहन्छौ, यहाँ हाम्रो कमेन्ट माथि कमेन्ट आइसक्यो।
त्यस्तै नै अब सुरक्षाकै दृष्टिकोणले तपाईँलाई लाग्छ भने एउटा चिज गर्दाखेरि बेहतर हुन्छ होला होइन।
ह्याङनारले भन्दै हुनुहुन्छ होइन, एकछिन पख न,
सुन न एकैछिन, let me finish एकैछिनको लागि। सुरक्षाकै दृष्टिकोणले गर्ने हो भने नि मोटर बाइकहरू चलाउनु बन्द गरौँ, गाडीहरू चलाउनु बन्द गरौँ, दुर्घटना भएर सडकमा मान्छेहरूको ज्यान गइरहेछ, त्यही हुनाले अब त्यहाँ चल्न दिनु भएन हो नि सुरक्षाकै दृष्टिकोणले कुरा गर्दा।
यहाँ कति धेरै कमेन्ट आइसक्यो। हत्तरी, तिम्रो कुरा मिलेछैन, तिम्रो कुरा मिलेछैन। ए होइन, नचाहिने तर्क नदेऊ प्रज्वल। यहाँ बुद्ध पंक्सले भन्दै हुनुहुन्छ I hate it hate it, नाटक हो, सब जान्नु तान्नु परेन, चटका गर्यो हिँड्यो रे।
No wonder you're a punk.
ठिक भन्नुभएको छ उहाँले।
गर्ने नै त्यही त हो नि। एन्ड here is तैँले छोडे बाल मलाई रे हो नि, के त अर्को लिएर आउने हो नि। I love it अरे। एन्ड here is come on, ए नगर नि यार तिमी होइन। Mahendra Rajbanshi writes I love it, and Paras Paudel says I just love it. These are the people who know how to live.
Swarupa अधिकारीले भन्दै हुनुहुन्छ I hate it, fix ठाउँमा पब्लिकलाई डिस्टर्ब नगरी पो कन्सर्ट गर्नुपर्छ, त्यसरी रोडमा हो त हुन्न भनेर यत्रो एङ्ग्री फेस पनि बनाउनु भएको छ उहाँले, बुझ्यौ?
अब के साउन्ड प्रुफ रुममा गएर गर्ने त? Come on, you must be so हुन्छ नि त, your parents think that you're waste of money. And here is another one. Where is another one? कहाँ मात्र खोजेर कुन चाहिँ मात्र पढ्नु जस्तो भइरहेको छ मलाई। And Roshan Shrestha, I love it bro, enjoy the life, be positive. Yes, आफ्नो त ब्लड ग्रुप नै be very positive हो। अनि त्यस्तै गरेर
वेदना डी ग्रिफ रे। आमा हेर त कस्तो धेरै डर लाग्दो, चित्त दुख्यो उहाँको परेर।
वेदना
वेदना डी ग्रिफ रे, the grief, A the grief.
get a life, change your name.
So वेदनाजीले भन्दै हुनुहुन्छ wasting people's time with no reason, only creating chaos like jam, so no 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 भन्नुभएको छ।
ट्रेजेडीमा अडिएको देश हो यार यो, कसम हो हुन्छ नि।
लोकमान मोक्तानजीले भन्दै हुनुहुन्छ I hate it.
Sajan Lau the Limbu writes I love it. And here is as always anger boy सागरले लेख्नुहुन्छ कति प्यार प्यारो आवाजहरू। अनि के गर्नु त, चुप लाएर साइन ल्याङ्ग्वेजमा बोलेर बस्नु anger boy. And here is म त रोड कन्सर्टको well I just wouldn't give anything.
Anger boys angry के।
And here is fan पो हो त हौ रे, रोड कन्सर्टको फ्यान चाहिँ धन्न चण्डालीका शिषलाई के थाहा होइन त ठुलो गुरु रे। यस बालक हो, सही हो, सही हो बाल चेला सही हो।
ए the name is भूमिका है।
And here is another one. ओए साजन लाउते लिम्बूले त भन्ने हाल्यो। And wasting folks time with no reason why concert chaos like jam. ए त्यो त अघि नै वेदना, उसको त के नै हुन्छ।
स्वरूप राज ढुङ्गानाले भन्दै हुनुहुन्छ गाडी जति स्टेजमा सजाएर राख्ने, रोडमा खाल्टो खन्ने, कन्सर्ट गर्ने, यही हो, यही त हो नि नयाँ नेपाल भनेको भनेर भन्नुभएको छ।
ठिकै छ होइन। अब तपाईँलाई सुरक्षाको दृष्टिकोणले हुने होइन, सडकमा गाडी चलाउँदाखेरि दुर्घटना हुनसक्छ, त्यही भएर सडकमा गाडी नचलाउनुहोस्।
ठिक भन्नुभयो, ठिक भन्नुभयो। भीम लुहारले भन्दै हुनुहुन्छ I hate it no good. Pandey Raj दिल्लीले भन्नुहुन्छ I hate it.
And
Sushil रेग्मीले भन्दै हुनुहुन्छ I hate it.
you haters, I hate you. And here is Bhim, not Limbuko अन्डरमा Rupa Moktan writes I love it.
Urmila विष्टले भन्दै हुनुहुन्छ I hate it.
Alright, को हुनुहुन्छ अहिलेको लागि फोनमा? Ravi the underground Kavi all the way from Sitapaila, pass it on. Hello
हजुर।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
bro, come on, जागौँ न, उठौँ न यार। हजुर नमस्ते। हजुर हेलो,
हेलो
हजुर,
को बोल्नु अब?
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्ते, स्वागत छ कार्यक्रममा।
हजुर,
होइन, तपाईँहरू दुईजना अलिक शान्त बन्नुहुन्छ, अब केही बोलौँ कि भनेर पर्खिरहेको छु म त।
कसरी शान्त बनाउँ यो प्रज्वल मेरो अगाडि भएपछि भन्नु न।
होइन होइन ब्रो, चान्सै छैन।
तपाईँ आउनु न अर्को हप्ता स्टुडियोमा।
मेरो लागि त सेतो कपडा आएसम्म सेतो चिजको मैले उसको अगाडि केही चिज देख्दा पनि देख्दिनँ, किनभने सेतो भन्ने बित्तिकै सरेन्डर जस्तो लाग्छ। नो शान्ति वाट्सएभर। ल भन्नुहोस्,
को बोल्दै हुनुहुन्छ हजुर?
हजुर, म सुमित सप्तरीबाट।
सुमित, सुमित फ्रम सप्तरी। क्या मन पर्यो मलाई, सबबाट सुमित, सबबाट सप्तरी, क्या मिलेको।
धेरै मस्का नलगाऊ चिप्ली।
ए नगराउ तिमी। अनि सुन्नु न, हेलो, अनि भन्नुहोस्
हजुर,
ओ चिप्लो गर्नु सुरु गरी
न, यो गङ्गटालाई भनिदिनु त, यो गङ्गटा जस्तो मान्छेलाई भनिदिनु त, कस्तो नराम्रो कुरा हो यो बाटो जाम गरी गरी ब्लक गरी गरी गर्ने यो कन्सर्ट।
सधैँ गर्ने भने कसले भनेको छ?
नगराउ तिमी, सधैँ न सधैँ, एक दिन एक दिन दुई दिन भनेको सबै त्यस्तै हो।
ओ सुमितजी,
सुमितजी भन्नुहोस् त।
झगडा नगरौँ कि क्या हो?
होइन त्यो नगरिकन त खाएकै पच्दैन ब्रो।
होइन, झगडा गर्न त म बिल्कुलै आएकै होइन नि सुमितजीलाई भन्नुहोस् न, तपाईँको तर्क के छ भन्नु नि त, तर्क दिनु नि त मित्र।
त्यसमाथि नि आज खाएको होइन, गोदेर आएको।
तर्क अब भित्री मनबाट सोच्ने हो भने त नराम्रै नै हो नि।
हो नि, हो नि, होइन, ठिक भन्नुभयो।
भित्री मनमा, अब बाहिरी मनमा नि त ब्रो।
तर है प्रज्वल दाई, तपाईँको एकदम त्यो क्यापेसिटी हुन्छ नि, डिस्कस गर्ने क्यापेसिटी, गफ दिने क्यापेसिटी होइन,
हजुर,
हावा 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 हावा
no logics bro.
हावा है सुमित,
बब्बाल मनपर्छ दाई साँच्चै।
Thank you Sumit bro.
यस्तो हावा मनपर्छ हे भगवान।
अब बाहिरी मनमा पनि तपाईँलाई चाहिँ जहाँसम्म लाग्छ कन्सर्ट पनि मनपर्छ होइन, तर अब अहिले ट्राफिक जामकै कुरा गरेर तपाईँलाई डर लाग्यो, तर जाम भइहाल्यो नि ब्रो अहिले पनि हो भने होइन, पाउरोटी लिएर जाने दलेर खाइदिने ब्रो।
नजर कुरा नगर, तिमी उहाँलाई नभड्काऊ, तिमी नभड्काऊ सुमितजीलाई। सुमितजीले आफ्नो तर्क दिइसक्नु भएको छ, तिमी फेरि त्यहाँ कुरा नघुमाउ त त्यहाँ।
अनि सुमित ब्रो, ए लास्टमा अहिले मैदान छोडेको छैन।
ऊ त नेता बन्नुपर्ने मान्छे होइन सुमितजी, भन्नु त, यसै बकम फुसे बकम फुसे गफ त गरेर हिँड्ने हो नि।
You think that I am going to,
बाटो बिचमा तिमीले भाषण गर्ने, टायर बाल्ने, टक्क लाएर अनि भोट कमाउने।
no, म नेतागिरी गरेर Sumit bro, hello Sumit bro, सुन्नुहोस् न,
हजुर हजुर हजुर, सुन्दैछु सुन्दैछु सुन्दैछु।
बोल्नु न, बोल्नु, बोल्नु न प्लिज।
म जस्तो मान्छे नेतागिरी गरेर मेरो ग्यालेक्सी डम म हराउन खोज्छु होला त भन्नुहोस् त? Forget about stardom.
हामी त नि अब म चाहिँ 601 भन्नु छोडेर 603 भन्न थाल्नु पर्यो।
हजुर, सुन्नुहोस् न Sumit bro,
तिन तिन किन नि, 602 भन्नु न।
अनि दिदी तपाईँ पनि सेम सेम बनिदिनुहुन्छ त नि, अलिकति शान्त भइदिनु त।
no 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 Sumit bro,
अब जस्तो बोल्नुहुन्छ दाइ, दाइ जस्तो बोल्नुहुन्छ
अनि यस सकिन्छ त,
no
अलिकति सही दिँदा के भयो त?
यहाँ सुन्नु न, मेरो त जिन्दगीमा फिलोसफी के हो भन्दाखेरि कोही आगो छ भने म पानी भन्छु, तर यस्तोसँग त आगो होइन कि डढेलो नै बन्नुपर्छ, बुझ्नु भएन?
no, डढेलो बन्ने होइन, तिमी मेरो लागि त पेट्रोल हो, पेट्रोल।
नजाने कुरा नभन सुमितजी
वेल सुमितजी सुन्नुहोस्, तपाईँ चिन्ता नगर्नुहोस्, म नेतागिरीमा कहिले पनि लाग्दिनँ, किनभने मलाई मेरो ग्यालेक्सी डम मलाई गुमाउनु छैन।
हजुर हजुर
Forget about stardom.
Please.
Star भनेको त सानो कुरा हो, किनभने I am not a star, I am a galaxy.
ए आजको टपिकमा बसेर कुरा के आफ्नो बारेमा त कुरा।
Okay, yes yes, हजुर।
प्रज्वल दाइ, प्रज्वल दाइ, एउटा suppose है त, अब हाम्रो कोही प्यारेन्ट्स मध्ये कोही बिरामी भयो, अब त्यही रोडको बाटोबाट गइरहेको छ, एम्बुलेन्स बजिरहेको हुन्छ, त्यसको साइरन सुनिँदैन, त्यत्रो म्युजिकहरू बजिरहेको हुन्छ, त्यस्तो लाउड भइरहेको हुन्छ होइन।
मैले त्यही भने नि अघि। हो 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 हो, सुनिँदैन
त्यो बाटोमा हामी एकछिन रमाइलो कारणले गर्दाखेरि कसैको लाइफ त ड्यामेज गर्न सक्छ।
वेल एनिवे सुन्नुहोस् न सुमित ब्रो,
एकदमै। अनि सुन्नुहोस् न, एम्बुलेन्स मात्र होइन कि हिँड्ने मान्छेको पनि ठाउँ हुन्छ, जो मान्छेलाई हतार छ, अफिस जानुपर्छ, कहीँ जानुपर्छ भनौँ न, उसले चाहिँ
सुमित, होइन त्यहाँनिर डिटोर, सुन्नुहोस् न, डिटोर भन्ने बाटोहरू हुन्छन् होइन। अनि सुमित ब्रो,
त्यो अब रमाइलो सानो त रमाइलो हुन्छ होइन, तर
वैकल्पिक मार्ग प्रयोग गर्ने रे।
हजुर,
पछि गएर त्यसलाई एन्सर त्यसको आफू तपाईँ जस लिन सक्नुहुन्छ भन्ने भन्नु,
हो, राइट,
यस म भन्दैछु, त्यसको डिटोर बनाउने, त्यसको वैकल्पिक बाटोहरू देखाउने होइन,
it's okay होइन, ठिक छ।
एकदम ठिक कुरा गर्नुभयो तपाईँले।
होइन त्यो तपाईँको, ए हेलो सुन्नुहोस् न,
वैकल्पिक कसरी दाइ? ल सपोज त्यसलाई 5 मिनटमा पुगिन्छ भने त्यहाँ 10 मिनट लाग्छ नि दाइ टर्निङ
हो, अनि
ओ hello hello bro,
लिँदाखेरि। अनि
मान्छेको ज्यानको सवाल छ
hello hello
दिदी दिदी
के, हेलो हेलो भन्न।
Sumit bro, ए hello
तपाईँ विश्वास गर्नु, म त विश्वास गर्नु सक्दिनँ है।
हो हो, ठिक भन्नुभयो सुमितजी, हो तपाईँ एकदम ठिक हुनुहुन्छ।
Sumit bro, hello Sumit bro, तपाईँ के भागेको भागेको? हेलो यहाँ आउनुहोस्, तपाईँलाई म घिसारेर पनि लिएर आउँछु यहाँ। यहाँ सुन्नुहोस् सुमित ब्रो, होइन अरू बेलामा चाहिँ तपाईँ ए
तिम्रो कुरा मिलेन के
ठाउँ
चुप
प्रज्वल तिमी?
हुन्छ नि त दाइ, होइन ठाउँ हुन्छ नि, ठाउँ छ नि, कति छ ठाउँ
लागेर बस्छ। अनि सुन्नुहोस् न, ए हेलो, मलाई बोल्न दिएको खोइ त, त्यही त मलाई बोल्न दिएको खोइ त,
हो, ठाउँ छँदैछ नि,
भन्नुहोस् न।
ए खोइ त मलाई
ठाउँ त जति पनि छ नि, त्यो दिदीले अघि
जति पनि छ,
बोल्न,
भन्नुहुन्थ्यो
जति पनि छ ठाउँ।
ए हेलो
मैतीघरको एरिया खाली छ,
हो, ठिक
हेलो
टिकटको एरिया
ठिक ठिक ठिक
सुमित ब्रो,
खाली हुन्छ, त्यत्रो खाली हुन्छ, गर्दा भइहाल्यो नि।
ठिक भन्नुभयो सुमितजी, thank you. हो हो,
होइन ए सुमित ब्रो, मलाई बोल्न दिएको खोइ त,
उता सागुको माथि माथितिर खाली नै हुन्छ त, जता गए पनि भइहाल्यो नि दाइ।
तर उहाँलाई एकछिन बोल्न देऊ, उहाँलाई तर्क राख्न देऊ एकछिन, पहिला पहिला
मलाई बोल्न दिएको खोइ त भने सुन्नुहोस् न सुमित ब्रो, मलाई बोल्न दिएको अनि खोइ त,
होइन, त्यो त गर्नु पऱ्यो नि, त्यतातिर
सुमितजीलाई बोल्नु।
त्यही त भन्दै त छु त नि, सुन्नुहोस् न।
जान सकिन्छ नि त। अब बिच बाटोमा हेर्नु न, बल्ल बल्ल बन्दैछ, अब धुलो धुवाले अस्ति भर्खर पनि समाचारमा साझा सवालमा त्यत्रो कुराहरू गर्दै हुन्थ्यो होइन, अब मास्कहरू लाएर हिँड्नुपर्ने छ, के के
अब सुन्ने होइन,
हो, ठिक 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 ठिक।
कन्डिसनहरू भन्दै हुन्थ्यो होइन।
होइन अक्सिजन मास्क लिएर हिँड्नुपर्छ।
अब त्यस्तो सिचुएसन छ अझै, त्यही माथि झन् अनि अब बाटोमा अनि हल्ला गरिदिने, यसो यसो गरिदिने भनेर
वेल सुमित ब्रो, पहिला यहाँनिर कुरा
होइन, त्यो त बिल्कुलै भएन,
त्यो भएर बितिरहेको छ।
अब एकैछिन, त्यही
त्यो त हाम्रो
ए मन पर्दैन, त्यस्तो राम्रो
अब मेरो त कुरा सुन्नुहोस्,
शिष्टता हो।
कुरा होइन दाइ।
ठिक भन्नुभयो।
बोल्नै त दिँदैन नि यार।
होइन
हेलो सुमित ब्रो, अब मेरो कुरा सुन्नुहोस् ल।
हजुर हजुर भन्नु दाइ,
ए भूमिका एकैछिन मेरो कुरा सुन न, अब सुन्नुहोस् न, तपाईँको
होइन, उहाँको कुरा नसुन्नु हामी। होइन होइन होइन, तिम्रो मिलेन। ऊ हार्नलाई
भन्नु
होइन नो, कहीँ कन्सर्ट गर्ने हो भनेदेखि होइन, सुन्नुहोस् न एकैछिन न प्लिज, साँच्चीको भूमिका होइन, कहीँ कन्सर्ट गर्ने हो भने, कहीँ चाहिँ बोल्ने, म तपाईँको कार्यक्रम आयोजना गर्ने हो भनेदेखि होइन, त्यहाँ जाने क्या,
डर लाग्यो। हरुवा पार्टी, हरुवा पार्टी, तिम्रो कुरा मिलेन के प्रज्वल?
हजुर हजुर दाइ भन्नु न।
बिहान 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 सिटी बजाउँदै हुन्छ नि, गर्दै गएर हेरि यहीँनिर गर्ने ल, अब यहीँनिर गर्ने धडाधड स्टेज बनाउनु थालेर त्यहाँ प्रोग्राम गरिहाल्ने कुरो होइन नि त। यो त धेरै अगाडिदेखि योजना बनाएर होइन, त्यहाँ सम्बन्धित सुन्नुहोस् न, hang on hang on hang on hang on
हो त्यही भएर त धेरै अब
होइन, मिलेन मिलेन,
hang on होइन, त्यहाँ
त्यही त अब धेरै
ओहो
सम्बन्धित सुन्नुहोस् न,
टाइम लाग्छ भनेपछि झन्
ब्रेकमा जाने बेला भइसक्यो।
हेलो
कति धेरै त्यहाँनिर अवस्थाहरू कति झन् बिग्रिँदै जान्छ त।
हेलो, अनि मलाई बोल्नै दिएको होइन,
हो
एकैछिनमा बन्ने भए
अनि
ठिक भन्नुभयो सुमितजी, हो
त ल ठिकै छ, आधी घन्टामा बनायो, आधी घन्टामा सिधा एक घन्टामा गयो, रमाइलो भयो
हेलो त्यो
त्यही भने
गयो भने अब 3-4 दिन लाग्छ, 3-4 दिनदेखि नै गाह्रो पर्छ नि त दाइ।
त्यही त सुन्नुहोस् न, त्यो बनाउने ठाउँमा सुन्नुहोस् न, ओ हेलो सुमित ब्रो, त्यो बनाउने ठाउँलाई स्ट्राटेजिकली यहाँनिर हेर्ने, यहाँनिर गर्दाखेरि अवरोध हुँदैन, यहाँबाट अर्को डिटोर हुने ठाउँमा गएर बनाउनु हुँदैन, त्यहाँनिर बनाउनु हुँदैन, त्यहाँनिर जाम हुन्छ भनेर पहिले सुरुमा सोच्ने होइन, अनि त्यसपछि बनाउने हो क्या सर।
मिलेन के, रोडमा गर्ने नै किन? हुँदैन हुँदैन हुँदैन, त्यस्तो हुँदैन। अह अह, हामी डिटर गर्दैनौँ, हामी डिटर गर्दैनौँ।
हामीहरू त्यहाँ त तपाईँको दूरदर्शिता अप्नाउँछौँ क्या यहाँनिर आएर।
अह अह अह, यस्तो इमर्जेन्सीमा त्यस्तो हुँदैन साथी, भन्न सजिलो छ, भन्न सजिलो छ।
सुमितजी यो ल ए सुमितजीलाई पठाइदिइहाल, evaporate him, radiate him, send him to another planet. Okay, he's gone Sumit bro.
Pandey Raj दिल्लीले भन्दै हुनुहुन्छ, Pandey राज दिल्लीले भन्नुहुन्छ यो त बकवास हो, I really hate it, यस्तो कन्सर्ट भन्नुहुन्छ, बुझ्यौ तिमीलाई?
Yeah बोल्नै त दिँदैनन्,
त्यसै गरिकन लेखनाथ सापकोटाले भन्नुहुन्छ I hate it.
के नि प्लान गर्ने नि।
सबैको उज्जवलले भन्नुहुन्छ I hate it, बाटो जाम मात्रै हुन्छ म मैती देवीबाट। सविता भुजेलले भन्नुहुन्छ I hate it, छ्या मलाई त मन पर्दैन के भन्दै हुनुहुन्छ उहाँले।
पखना एकैछिन अर्को आउनुभयो दुखी आत्मा एम्टी लाइफ अरे, I love it. रोडमा त गरे कहाँ, दिदीको घरमा गर्ने त अरे, त्यही त तिम्रो घरमा आएर गर्ने नभनेदेखि होइन।
आऊ आऊ, म त ढोका खोलिदिन्छु।
वाउ गजब, I love it भन्छन् बर्दियाली कान्छा, यस I love it भन्ने अर्को दिन्छ। सधैँ तपाईँहरूलाई 12 दिनको लागि त हो नि, नेपाल बन्द गर्दा चाहिँ हुने, नेपाली जनतालाई मनोरञ्जन चाहिँ नचाहिने हो। यी मनोरञ्जनका डाँडेहरू हुन् यिनीहरू,
अर्जुन बन्जाराले भन्नुहुन्छ I hate it, कहीँ नभएको जात्रा हारी गाउँमा भने जस्तै।
यिनीहरू भिलियनहरू हो, हुन्छ नै त नि।
प्रज्वल म पढ्दैछु, तिमीले रिफ्रेस हानिदेऊ, यहाँ के गरेको यस्तो, हार्न लाग्यो हार्न लाग्यो।
यस, अब हामीहरूको अर्को एउटा फाइनल ब्रेक लिने बेला हो रवि। यस फाइनल ब्रेक, किन भन्दाखेरि म घडी पनि हेर्दैछु। Alright, let's take a break, त्यसपछि हामीहरू बाई भन्नुको लागि उपस्थित हुन्छौँ। सुन्दै गर्नुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। This is nothing and anything goes except few things. I love it, I hate it. Yes, and Swami wins भन्दै आजको लागि भन्ने कार्यक्रमबाट जाने बेला भएको छ।
समयको समाप्त भएको सङ्केत पाएको छु र प्रज्वल, होइन प्रज्वल तिम्रो पनि समय समाप्त भइसकेको छ।
आज बोल्न नदिएको कुरा हामीहरूले चाहिँ मनन गरेका छौँ। मने ग्लाइडर चढेर
आजको विजेता म नै हुँ।
उफ,
धन्यवाद सबैजनाले जो जसले आफ्नो तर्क राख्नुभयो, सही तर्क राख्नुभयो र तपाईँले भन्नुभएको ठिक कुरा हो।
समबडी
रोड भनेको, सडक भनेको नि सर्वसाधारणले मजाले प्रयोग गर्ने कुरा हो।
दुर्घटना हुन्छ, मोटरसाइकल चढ्न नदिनुहोस् त्यहाँ।
हुन्छ, दुर्घटना पनि हुन्छ, हिँड्नुपर्छ, तर त्यहाँ बिचमा चाहिँ बाटोमा बसेर ड्याङ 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 गर्ने ठाउँ चाहिँ बिल्कुलै होइन।
वेल एनिवे, म
त्यसको लागि थुप्रै निर्धारित स्थलहरू छन्।
फेरि राति, I come on, I really won't care.
के ऐ common, ऐ कमन नभन अहिले चाहिँ
र राति 11देखि 12 बजेको लागि तपाईँलाई साथ दिनको लागि म फेरि आउनेछु आजदेखि अर्को आश्रमको।
फेरि हो तरिका भएन भएन भएन।
यस, आज बुधबार त मेरै दिन हो, 11 to 12 आजदेखि अर्को आश्रमको यात्राको लागि। र तपाईँलाई सुरक्षाको दृष्टिकोणमा त्यति नै डर लाग्छ भनेदेखि गाडीहरू चल्न बन्द गरिदिनुहोस्, दुर्घटना हुन्छ, मान्छेको ज्यान जान्छ।
र अझ तपाईँलाई चाहिँ थाहा पाउनको लागि अङ्ग्रेजी यहाँ पख अङ्ग्रेजी नयाँ वर्षमा सडकमा स्टेज कार्यक्रम गर्न पाइने कि नपाइने भन्ने बारे चाहिँ खबर लिएर हाम्रो चाहिँ न्युजबाट नयाँ नयाँ एकदम पख न यहाँ एकदम ताजा ताजा खबर लिएर आइसक्नु भएको छ हाम्रो न्युज कास्टर्सहरू कान्तिपुर डायरी।
Stop it will you, come on. All right, good night. रमाइलाका दुश्मन हो नि, हामीहरूले रमाइलो गरेको देख्नै नसक्ने, खालि दुःखमा मात्र।
अब तपाईँ सुन्नुहोला। आजलाई यति नै। Happy new year 2017.
रमाइलोमा नाफा हुँदैन नि त यार, रमाइलोमा नाफा हुन्न।
Bye.